नाम उसको
के भन्न लाग्नु भएको?
नाम तो उसको नाम बड़ी भोर पर आ गया है, नाम पेट में आता है मुंह में आता नहीं। उसको चिन्ह
हजुर हजुर।
चार पाँच गो नेता सब सबके चिन्हेको। अब हम ऐसा हुआ दूसरा है क्या है।
यति बेला लाखौँ लाख करोडौँ हाम्रो नेपाली जनता नागरिकहरूले भनौँ अथवा सबै दर्शकहरूले हेरिराख्नु भएको छ। तपाईँलाई के भन्नुहुन्छ तपाईँ?
हाँ हजुर, के भन्नेको हो भव त कहता जो
केही आफ्नो मनमा लागेका दुःख सुखका कुराहरू छन्?
सब अब सबसे बढ़िया त लाग्छ केपी ओली। केपी ओली गरीबको बहुत चिन्छ, बहुत चान्स जान्छ।
केपी ओलीले धेरै गरिबहरू हेर्दै छ अरे क्या।
ए केपी ओलीले धेरै गरिबहरूलाई हेरेछ जस्तो लाग्छ?
लाग्छ, ठिक छ।
लाग्छ है। के भन्नुहुन्छ दर्शकहरूलाई, के भन्नुहुन्छ तपाईँलाई? तपाईँको यो भिडियो के मोबाइलमा हेर्ने दर्शकहरूलाई, के मोबाइलमा टिभीमा हेर्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
वही जो देखेको नेता सबके टीवी में देखेको, मोबाइल में देखेको, अब घर में रेडियो है, रेडियो सुनेको। हाँ, रेडियो खोल दिए, रेडियो में सुने। अब कभी टीवी खोल दिए, कभी टीवी।
होइन, तपाईँलाई पनि अरूले हेर्दाखेरि हेर्छन् नि त, अब मोबाइलमा तपाईँको छोराछोरीले अरू अरूले सबैले हेर्छन्, गाउँघरतिर सबैले हेर्छन्, टिभीतिर देख्छन् होइन, सीताराम आएछ, सीतारामले बोलेछ भनेर भन्छन्।
हाँ,
के भन्नुहुन्छ उनीहरूलाई भनेको मैले?
उसको भनेको जो टीवी बैठो देखो, खाओ पियो रहो, चाय पिलाता है खिलाता है, या दूसरे का
राम्रो बन, राम्रोसँग बस होइन, धर्म कर्म गर होइन, त्यस्तो भन्नुहुन्छ।
बसो बसो चाय बनायो, घर में बोल दिए चाय भगत जाओ चाय बनाओ, चाय लेकर आता है, टीवी खोल दिए, टीवी हेरे, और चाय बन के आया पिए, टीवी देखे, फिर अपन समय क्या हेरे, फिर अपना काम में गयो, वो काम में गयो, हम काम में गयो।
काम गरेर आनन्द लिनुहुन्छ तपाईँ।
आनंद हो।
गाई भैँसी अहिले पनि पाल्नु भएको छ, गाई भैँसीको दुध खानु भएको छ, हट्टकट्ट छ देखिया छ।
गाय भैंस पाल, हाँ, गाय भैंस दुहेको। अब गाय
कति कति गिलास जति दुध खानुहुन्छ?
हम त रात को 1 किलो दूध खान्छ हजुर।
1 किलो खानुहुन्छ?
हाँ, 1 किलो
आमा,
दूध हमको 10 लीटर भैंस दूध थे ना, तो 1 लीटर दूध अकेले खा पी के 1 लीटर पी के सो जाते।
घिउ पनि खानुहुन्छ?
हाँ, आनंद से एकदम सो जाए।
मोही भन्ने हुन्छ कि हुँदैन? मोही पार्छ कि नै?
आए मही तो छ, मही तो उसको कढ़ी बनायो, कभी मन भया तो रोटी में गुड़ के खायो, अगर भात में खायो, मही खायो, महियो में ठीक छ।
मोही मोही मोही।
घी तेगा इतना इतना भात में धक्कर और रोटी में मिलायो घी, वो भी खायो।
सबैभन्दा बढी जिन्दगीमा आनन्द केमा आउँछ जस्तो लाग्छ तपाईँलाई?
सबसे आनंद में आयो ये जिंदगी, आनंद आयो, खेतीबाड़ी आनंद आयो, खाना पीना आनंद आयो, ठीक छ।
आनन्द। ए त्यति खानापिना, काम गर्ने अनि गाई भैँसीलाई पाल्ने, त्यसमै आनन्द।
आनंद आउँछ।
आफ्नो घर परिवारको सदस्यहरूसँग गफ गर्दा ओर्दा आफूले पढाएको, यत्रो हुर्काएको, ठुलो बनाएको देख्दा खुसी लाग्छ होला नि?
वो सब आनंद सब वही लाग्छ, खुसी आनंद आउँछ।
त्यसमा नि खुसी लाग्छ, आनन्द।
जे हमको नाति पढेको, छोरी पढेको, छोरा पढेको, सबको पढायो, सब आनंद आयो। सब अब अपना घर में बैठे हुआ खायो। सब जेठा छोरा 10 में पास हुआ, छोटा छोरा 10 में पास हुआ।
केही उद्देश्य बोक्नु भएको थिएन जिन्दगीमा, म यसो गर्छु उसो गर्छु भनेर तपाईँले?
क्या सोचे तो जे हम बहुत जगह किनता है, बहुत धनिक बनता, तो भगवान के मर्जी होगा तो।
ए भनेर
परिवार जीवन हम करवाए, ऑपरेशन करवायो ना, भगवान हमको श्रीमती को ऐसे बंद कर दिया, हम ऑपरेशन करवायो नहीं।
कसले सिकाइदियो अपरेसन कसले गर्दै? श्रीमतीले।
श्रीमती को ऑपरेशन करवायो ना, अपने बंद हो गया।
तपाईँको परिवार नियोजन गरे कि रोके कि अपरेसन गरे कि श्रीमतीको भने?
कुछ नहीं, कुछ ना, हम दोनों को कुछ नहीं, श्रीमती को न ऑपरेशन करवायो, बच्चा बच्ची हुन्छ न, जो एनसी होता है एनसी खत्म हुए,
अब बच्चा बच्ची हुँदैन त्यसो भए, पाउने रहर छैन, पाउने रहर छैन,
पाउँछ बच्चा पाउँछ न,
बच्चा पाउने रहर छैन बा त्यसो भए होइन?
बच्चा पाउँछ
पाउने रहर छ कि छैन? अब नि छैन, छैन।
छैन, छैन, अब छैन।
ए तपाईँले अपरेसनै गरिदिनु भएछ
ऑपरेशन भगवान की, हम नहीं ऑपरेशन करायो, वो ऑपरेशन
भगवान्।
रोकियो अरे के, आफै रोकियो अरे।
आफै रोक्यो, केही हस्पिटल गएर केही गर्नु भएन,
अपने भगवान न हॉस्पिटल नहीं करायो, वैसा ही हो गया, रुक गया, रोक दिया अपना ही भगवान ने उसको ये अथी आता है धरता है फूल, वो फूल खत्म हो गया।
आफै रोक्यो। यो बच्चा पाउनको लागि श्रीमान श्रीमती मिल्छन् नि बा, मिल्छन् नि, मिलेर केही कार्य गर्छन् नि, त्यो खत्म।
हो हो, तो उस खत्म हो गया, उसको नहीं है।
अहिले त्यस्तो मन लाग्दैन।
मन तो किसी को मन तो 6 महीना भर तो श्रीमती के साथ तो मुझे बच्चा होने के नहीं है।
मन छ अरे,
ए बच्चा चाहिँ हुँदैन, त्यस्तो कार्य चाहिँ हुन्छ, अहिले नै हुन्छ, मिलन हुन्छ, श्रीमान श्रीमती मिलन चाहिँ हुन्छ।
हो हो हुन्छ, हो मिलन हुन्छ,
भएको छ
भाइ मिलन हुन्छ, मुदा बच्चा जन्मेको छैन।
बच्चा चाहिँ अपरेसन गरेपछि के अरे आफै भगवान्ले गरेर अचम्म बच्चा
हो अपना ही भगवान कर दियो।
त्यो वीर्य रोक्यो अरे के,
आफै रोक्यो।
हाँ फिर भगवान है उसको खत्म हुए।
ए ए त्यसो भए तपाईँले अब चाहेर पनि सन्तान जन्माउन सक्नुहुन्न।
अब तो उसको अति खत्म हो गया, कैसे संतान होगा। अब तो फूल जब फूल धरता है गाछी में कोई फूल धरता है तब तो
सिद्धियो अरे के,
अनि कोहीले त बा अनि 80-81 वर्षमा नि बच्चा जन्माउँछन् रे, जन्माएर भनेर हल्ला चोल त सुनिन्छ गाउँघरतिर, के हो त बा त्यसो भए?
होगा किसको 80 बरस में होगा बच्चा, मुदा हम लोगों तो भगवान खत्म कर दियो, नहीं बच्चा होने की।
के को हुन्छ होला मेरो भएन अरे के।
ए कोहीको चाहिँ हुन्छ होला, यस्ता हल्ला त नेपालमा कति आएछन् बा होइन?
हाँ
80 वर्ष 93 90 वर्षबाट पनि बच्चा भएर भन्छन्, तपाईँको भगवान्ले खत्तम गरिदियो है।
हम लोग हमको गांव में है देखो तो 80 बरस को बूढ़ा को बच्चा हुए, एक बेटा हुए, एक वह दोसर छोरी ब्याह करो ना, पहले पहले श्रीमती को बच्चा हुए ना,
80 वर्ष 81 वर्ष उहाँको गाउँको 81 वर्षको बुढाको बच्चा भयो अरे, एउटा छोरा जन्मायो अरे।
भयो भने बाको चाहिँ कसरी भएन त?
एक छोरा जन्मायो।
फुलझरी झरिसक्यो रे, फुलझरिसक्यो रे।
ए कोहीको चाहिँ 81 वर्षको पनि भएको भनेर सुन्नुभयो है तपाईँले?
मैं नजर से देखे हजुर, हमारा गाँव में भयो।
आफैले देखेको अरे,
आँखाले देख्नु। ए त्यसो भए कोहीको हुँदो रहेछ, कोहीको आफै भगवान्ले रोकिदिँदो रहेछ।
हाँ देखे रोग छ त।
तर मान्छे नमरुन्जेलसम्म त त्योले हतियारले काम गर्छ भन्छन् नि त बा फेरि।
ओ है ना, 80 वर्ष के भयो तो वह श्रीमती को दूसरा श्रीमती करे, एक श्रीमती नहीं हुआ, दूसरा श्रीमती 80 वर्ष हुआ तो करे, वही श्रीमती को बच्चा हुए,
पहिलो श्रीमतीको भएन अरे, दोस्रो श्रीमती अर्को बिहे गर्दा 80-81 वर्षमा भयो अरे बच्चा।
ए ए भनेपछि अचम्म रहस्य रहेछ होइन, कोहीको हुने कोहीको नहुने।
बच्चा भयो। हाँ तो वो श्रीमती को जेठा श्रीमती को नहीं हुआ, छोटा श्रीमती 40 वर्ष 30 वर्ष का रहा, उसको बच्चा भयो, उसको 40 वर्ष को श्रीमती था, उसको बच्चा भयो।
वीर्य नझर्ने। त्यो बच्चा पाउने अमृत हुन्छ नि बा, त्यो नआउने भएपछि ए भनौँ न तपाईँले कसरी बुझ्नुहुन्छ त्यो बच्चा पाउने कार्यलाई?
हाँ अमृत हुन्छ।
हामीले त शारीरिक सम्पर्क यौन सम्पर्क यस्तो भनेर बुझ्छ, तपाईँले के बुझ्नु कसरी बुझ्नुहुन्छ? त्यो पनि गर्न मिल्दैन, त्यस्तो पनि मिल्दैन, त्यस्तो कार्य नि मिल्न चाहिँ मिल्छ, मिल्छ
मिल्छ, मिल्छ मिल्छ।
बच्चा मात्र नहुने हो, मिल्छ होइन?
बच्चा बच्चा न
बच्चा हुँदैन तर काम चाहिँ हुन्छ,
हुन्छ
हुन्छ।
हुन्छ।
होइन? त्यो हतियार यस्तो हुन्छ
अब त 6 महिना बढी पैसा हुन्छ, अब नहीं हुन्छ, बडो सब दिन नहीं हुन्छ।
5-6 महिनामा,
हो 5-6 महिना सुतेको त्यो एक दिन जागेको।
5-6 महिना अरूलाई पनि बुझाउन पायौँ, पाउँछौँ होइन?
अपना छोराछोरी कएको छ,
मेरो बिहे नै छैन भए होइन,
अब बिहा नहीं करो,
स्वर्ग नै देखेका मैले।
अभी ब्याह नहीं करो तो अब उम्र फंसेगा, अब तब शादी नहीं करेगा तो
के भन्नुभयो बाले? बिहे नगरे के भन्नुभयो?
जो उम्र फंस जाएगा तो शादी कर क्या करेगा?
के भन्नुभयो त?
उमेर गयो भने शादी गरेर के गर्ने?
ए उमेर गएपछि बिहे गरेर के काम भने?
हो क्या करने, उम्र गयो हो तो शादी करेगा तो ऐसे होगा नहीं, तो क्या करेगा? शादी कर कर क्या फायदा होगा? तो
30-31 वर्ष भएको भर्खर म
25 वर्ष से तो जवानी आयो, 25 वर्ष 20 वर्ष भयो जवानी आयो।
25 वर्षमा आयो।
हो
कति वर्षमा मेटिन्छ त त्यसो भए? कति वर्षमा मेटिएला जस्तो हुन्छ?
25-20 वर्ष भयो न तो जवानी आयो, जवानी फिर अपना मस्ती में भयो, 20 वर्ष को छोरी भयो, 20 वर्ष छोरा भयो, दोनों के शादी भयो, दोनों को मिलन भयो, बच्चा भयो उसी।
त्यसो भए विवाह छिटै गर्न पर्दो रहेछ, बेलैमा विवाह गर्नु पर्दो रहेछ, उमेर जवानीमै।
हाँ छैन
बुढेसकाल लागेपछि बिहे गरेर काम छैन, 40-45 वर्ष भइसकेपछि।
ब्याह कर 40-45 वर्ष ब्याह कर क्या करेगा वो? जो कति करेगा वो तो वो श्रीमती उसको सकेगा, ये अपने नहीं सकेगा तो क्या करेगा?
अब देखिए हम लोग का अब 75 भयो, अब तो 6 महीना बड़ी दिन सोएगा तो एक दिन।
जम्मै 6 महिनामा एक दिन त्यस्तो हुन्छ है।
हाँ, हुन्छ। आप
त्यसो भए म छिटो छिटो विवाह गर्छु बा, तपाईँले भनेर अलिकति मैले नि शिक्षा पाएँ।
तब आप अब ब्याह नहीं करेगा, अब कहता 30 बरस भयो, 30 बरस 30 31 32, तो अब थोड़े दिन में अब जमाने धीरे धीरे ढलेगा, बढ़ता तो नहीं रहेगा। तो इसलिए शादी कीजिए, अब बच्चा जन्मायो तब आनंद आएगा, आनंद रमाउँछ।
बच्चा हेरेर पनि रमाउन पायो होइन, बच्चालाई ठुलो बढाउनलाई पढायो हुर्कायो होइन, उनीहरूका क्रियाकलाप हेरेर नि रमाउन पायो, छोरो भन्यो नाति भन्यो होइन, आनन्द आउँछ होइन।
हो, आनंद आयो,
सही भन्नुभयो बा तपाईँले।
आनंद आउँछ। दशरथ महाराज राजा रहा, को बाल बच्चा नहीं हुआ तो 3 गो रानी का, पहले कोशिला, केकई, तब सुमित्रा, तीनों को कोनो को बच्चा नहीं हुआ।
ए
तो बच्चा तब 4 गो छोड़ा हुआ, एगो कोशिला के एगो, सुमित्रा के एगो, केकी के 2 गो, तो बच्चा 2 4 गो हुआ, तो आनंद हुआ। हाँ, तो तैसे है। तो बच्चा जब नहीं होगा तो क्या जिंदगी बेकार है।
जिन्दगी बेकार है, बच्चा पाउनै पर्छ,
हाँ, बच्चा नहीं, बच्चा न पाउँछ त जिन्दगी बेकार छ।
बेकारै हो,
हो,
बच्चा पाउनु पर्यो।
बच्चा पाउनुहुन्छ। ल हजुर, त
ल बा त ल ल हजुरसँग कुरा गरेर धेरै आनन्द भयो, रमाइलो भयो, मजा आयो।
आनन्द एकदम आयो, एकदम आनन्द।
कहिलेकाहीँ हामी जस्तो 30-32 वर्षको युवा केटाहरूले तपाईँसँग यसरी मिठा तिता गफ गर्न खोजे कहिले होइन?
हाँ हजुर, खोजेगा हजुर, अब गप करने को बैठेगा, नजर पड़ जाएगा तो हम चिन्हेगा, तो हम खोजेगा जी हजुर।
गफ गर्न खोजे कहिले कसैले?
अपना आनंद भयो, बहुत खुश भयो, बहुत आनंद आयो, अपना सब गप कियो, बैठो।
हजुर हजुर, ल आनन्द आयो तपाईँलाई, नमस्कार, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, धन्यवाद।
फेरि आगामी दिनमा हामी तपाईँसँग कुराकानी गर्ने मौका मिलोस्, रौतहट नि घुम्न जान पाइयोस् होइन।
हो ठिक छ। हो, घूमने पाए चलो हमको रौतहट जिला बसो, हमको घर में खाना खाएगा, सोएगा, आनंद। इमा से 10-10 मान्छे जायो काम काट घर।